तीज गीत प्रतियोगिता तथा त्रिशहीद नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यस मञ्चमा आसीन विभिन्न ओहदाका विद्यालय व्यवस्थापनका साथीहरू, वडा कार्य समितिका साथीहरू, शिक्षक साथीहरू, तीज गीत प्रतियोगितामा भाग लिन आउनुभएका हाम्रा दिदीबहिनी, आमा बहिनी, छोरी चेलीहरू र उपस्थित गीतको लय सुनेर दिल शान्त गर्न आउनुभएका हाम्रा दाजुभाइहरू सबैमा हरितालिका तीज 2081 को मंगलमय शुभकामना सहित म नमस्कार टक्र्याउँछु। सबभन्दा पहिला हाम्रो यो हिन्दू संस्कार थाम्नको लागि तीज गीत प्रतियोगिता राखेर कार्यक्रम अगाडि बढाइदिने योजना ल्याएकोमा त्रिशहीद नमुना मावि पञ्चमुखको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु। त्यस पश्चात मलाई अति हर्ष लागेको छ, हाम्रा दिदीबहिनी चेलीहरू जुन यस प्रतियोगितामा भाग लिन र प्रतियोगिताका गीतहरू सुनेर रमाउनको लागि उपस्थित हुनुहुन्छ, उहाँहरूको शिरमा लगाएको रातो सिन्दुरको टीका र रातै पोसाक देखेर आत्मैदेखि म हर्षित छु। आज यो हरितालिका तीज भगवान कृष्णको न्वारनको दिनदेखि सुरु भएको आजसम्म चल्दैछ र नेपालका करिब 753वटै पालिकामा सम्भवतः आज यस्तै किसिमका कार्यक्रमहरूले नेपाल घन्किरहेको जस्तो मलाई लाग्दछ। तर हाम्रा शिरमाथि रहेका, माथिल्लो तहमा रहेका नेताजीहरूले यी हाम्रा दिदीबहिनीहरूको आवाज, उहाँहरूको भावना माथि कुण्ठित गरेको जस्तो मलाई लाग्छ। यी 753वटा गाउँमा रहेका हाम्रा हिन्दू चेलीहरूको आवाज आज रातमा उहाँहरूको सपनामा घन्केर जाओस् र उहाँहरूको मन परिवर्तन भएर यो 81% हिन्दू बसोबास गरेको नेपाल हिन्दू राज्य बनाउने दिमाग उहाँहरूमा आइदियोस् भन्ने शुभकामना सहित यो 2081 सालको तीज हरितालिकाको सन्दर्भमा उपस्थित हुनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू दिदीबहिनी दाजुभाइ सबैको सुस्वास्थ्यको मंगलमय शुभकामना दिँदै म आफ्नो मन्तव्यबाट बिदा हुन्छु। हस्त नमस्कार।